धक्का हानेको पर्छ नि उता नि है।
थापालाई दुईचोटि फोन गरेँ, ल केटाहरू लिएर आउनु तपाईँको रहेछ, हामी पनि।
अझै कहाँ छ अझै? ए अझै है। बस करो, बस करो।
मेयर निवास हुनुहुन्छ भने आइहाल्नु न तपाईँ, मेयर निवास हुनुहुन्छ भने आइहाल्नु न तपाईँ। त्यो सङ्घ नजिकै यहीँकै यहीँ सिटि हल बनिरहेको। ए ल ल, एउटाले अर्कालाई बोलाउने हो।
चाहिँ हाम्रो कुल सम्झौता रकम चाहिँ 87 करोड 88 लाख रहेको छ। यो चाहिँ इन्डो सगुन रौतहट जोइन्ट भेन्चरले चाहिँ यो चाहिँ मङ्सिर 18 गते यो खरिद सम्झौता भई निर्माणहरूले मात्रै ओगट्छ। अब निर्माणमा चाहिँ निर्माण व्यवसायले सम्झौता भइसकेपछि काममा तदारुकता देखाउनु भएको छ। अहिले चाहिँ केही निर्माण सामग्रीको अभाव भइरहेको भनेको बेलामा पनि उहाँले चाहिँ स्रोत जुटाएर काम गर्नुभएको छ। कन्ट्रोलमा चाहिँ एकदमै ठुलो चुनौती चाहिँ नि दुवै पक्षलाई हुन्छ। त्यसको लागि चाहिँ उहाँले साइटमा नै रेडिमिक्स प्लान्ट नै स्थापना गर्नुभएको छ, जुन गर्न लाग्नु भएको छ। हल छ, त्यसपछि 300 क्षमताको अर्को एउटा सानो हल छ। भिआइपी प्रवेशको लागि छुट्टै व्यवस्था, भिआइपी पार्किङ, भिआइपीको लागि त्यहाँभित्र गएर बस्ने लन्च, स्टेज, त्यहाँ चाहिँ रिहर्सल रुमहरू भन्दाखेरि एउटा चाहिँ नि 2000 क्षमताको सभालाई चाहिने बेसिक पूर्वाधारहरू चाहिँ त्यो मूल भवनभित्रै छ। यो भवनको चाहिँ कुल छानाको टुप्पासम्मको उचाइ चाहिँ करिब 25 मिटरको हुन्छ। यसमा चाहिँ हाम्रो माथिल्लो तलाहरूमा जानलाई दुईवटा छुट्टै 20-20 जना क्षमताको दुईवटा लिफ्टको पनि व्यवस्था छ, भर्याङको व्यवस्था छ। साधारण जानकारी यहाँलाई चाहिँ अरू केही भए गर्ने कार्य भएको छ। यो अलिकति पछि चाहिँ हामी यो पर्सेन्ट निकाल्छौँ।
कहिले हो सम्पन्न हुने?
यो चाहिँ मङ्सिर 18मा समाप्त भएको छ, 27 महिनाभित्र सम्पन्न। मलाई जानकारी भएसम्म चाहिँ अहिले हामी कहाँ चाहिँ यो 2000 अहिले चालु हालतमा चाहिँ 2000 क्षमताको सभा पनि छैन। गोदावरीमा अहिले 3000 क्षमताको सभा बनिरहेको छ। त्यसपछि चाहिँ अहिले मलाई जानकारी भएसम्म चाहिँ यो नै प्रश्न।
म इन्डो सगुन रौतहट जेबीको प्रतिनिधि अथवा कम्पनीको म्यानेजिङ डाइरेक्टर सहदेव खड्का। यहाँहरू सबैलाई चाहिँ यहाँ आइदिनु भयो र यो चाहिँ निर्माण कार्य डिभिजन प्रमुखज्यूले भने जस्तै हामीले मङ्सिर 18 गते चाहिँ सम्झौता गरी 87 करोड 88 लाखमा सम्झौता। पर्सेन्टेज निकाल्ने भनेको चाहिँ बिल बनाउने बेलामा जुन फाइनेन्सियल प्रोग्रेस कति छ के छ भन्ने हिसाबले मात्रै हाम्रो पर्सेन्टेज चाहिँ निर्धारण गर्छौँ। अब जुन हामीले काम गर्न पर्ने कुरामा सिटी हलको बारेमा चाहिँ जुन मेन बिल्डिङ हो, यो बिल्डिङ चाहिँ तीव्र रूपमा अगाडि बढिराखेको छ। यसका साइडका अरू संरचनाहरू पनि तयार भइरहेछन्। रेडिमिक्स कङ्क्रिट प्लान्टहरू, डन्डीहरू यी साइडमा, डन्डी त साइडमा हुने नै भयो, रेडिमिक्स कङ्क्रिट प्लान्ट पनि हामी साले भनिसक्नुभयो।
सायद आफ्नै साइडमा राखेर चाहिँ काम गर्ने चाहिँ कन्ट्र्याक्टर चितवनमा सायद म नै पहिलो होला जस्तो लाग्छ मलाई, एकदम त थाहा छैन, किनभने उहाँले सुरुदेखि नै मलाई क्वालिटीमा चाहिँ कुनै पनि हुन्न, यो राखेपछि तपाईँलाई पनि ढोका हुन्छ, मलाई पनि ढोका हुन्छ भन्ने हिसाबले हामी दुवै पक्षको समझदारीमा चाहिँ हामीले यो प्लान्ट राख्न लागेका छौँ। अब 15 देखि 20 दिनमा प्लान्ट पनि सुचारू हुन्छ। अहिले सोलिङहरू गरेर पिसिसी गर्ने कार्यहरू भइरहेका छन्। र मेटेरियल नपाउँदा पनि मैले यो अहिले बालुवाहरू चाहिँ मनहरीको सामरीबाट ल्याइरहेको छु र क्रसर पनि हामीहरू आज भन्सारबाट सायद छुट्छ होला यहाँ क्रसर प्लान्टको लागि पनि। र मेटेरियलको लागि पनि अब मेयर साहबलाई नै भनेको छु अथवा भरतपुरवासी सम्पूर्णले सहयोग गरिदिनु होला, किनकि हामी बेच्ने गर्ने हिसाबले होइन, यहीँ प्रयोजन, किनकि यो सिटी हल सँगसँगै मेरो रोडको पनि क्वालिटीमा कुनै पनि कम्प्रोमाइज नगरिकन समयमा भन्दा पहिला नै सक्ने मैले कार्यालय प्रमुखलाई पनि मेयर साहबलाई पनि पटक पटक जानकारी गरिरहेको छु। मिडियाको साथीहरूलाई पनि आज जानकारी गराउन चाहन्छु। अब समयभन्दा पहिला नै हामी सक्ने प्रतिबद्धता जाहेर गर्छौँ, तर यहाँहरूको मिडियाकर्मीको पनि सहयोग चाहियो, महानगरपालिका पनि सहयोग चाहियो र यसमा मेयर साहबको चाहिँ अहम भूमिका छ। दिनरात नभनिकन खटेर मलाई सहयोग गर्नुभएको छ, के चाहिन्छ कस्तो चाहिन्छ भनेर। अनि बद्री सरहरू पनि लाग्नु भएको छ, प्रमुखसहित इन्जिनियर साहबहरू राति 10 बजे पनि फिल्डमा बसेर हामीलाई सहयोग गरिरहनु भएको छ। तपाईँलाई के चाहिन्छ कसो चाहिन्छ भन्नुहोस्, 18 घन्टा काम गर्नुपर्छ, त्यसको सम्पूर्ण चाहिँ सहयोग हामी गर्छौँ भनेर उहाँहरूले हामीलाई हौसला प्रदान गरिरहनु भएको छ। मेयर साहबको जतिखेर पनि मलाई के छ, तपाईँलाई के समस्या भन्नुहोस्, म छु, हामी छौँ भन्नुभएको छ। यस्तो विकास प्रेमी मेयर चाहिँ हाम्रो देशभरि हुन्थ्यो भने सायद सपना पुरा हुन्थ्यो जस्तो मलाई लाग्छ। अब मैले निर्माण व्यवसायको तर्फबाट भन्दाखेरि अब हामीलाई बजेटको चाहिँ समस्या नहोस् भनेर मेयर साहबले पहल गरिदिनु होला, पैसै भएन भने कन्ट्र्याक्टरले कहाँबाट काम गर्छ र भन्दा धेरै पहिला चाहिँ बुझाउने चाहिँ प्रतिबद्धता जाहेर गर्छु पत्रकार साथीहरू।
चुनौती के के होला जस्तो लाग्छ तपाईँलाई? अब यो बजेट
चुनौती चाहिँ तपाईँहरू कुनै पनि कुरा टेन्सन नलिनुहोस्, हामी छौँ भन्नुभएको छ। त्यसमा मेरो चाहिँ
लोकल इस्यु के के छ
कस्तो कस्तो खालको लोकल इस्युहरू?
लोकल इस्यु भनेका भोलि अब गिटी बालुवा क्रसरका यी बिल्डिङ भत्काउने कुराहरू जुन छन्, तर यहाँ चाहिँ जिल्ला समन्वय सभापति चाहिँ चितवनवासीको चाहिँ गौरवको आयोजना हो, यसलाई समयमा सम्पन्न गर्नुपर्छ भन्ने हिसाबले उहाँले चाहिँ मलाई भनेर मैले क्वार्टर छोडिदिएँ, म अन्त बस्छु, तर तपाईँले समयमा काम गर्नुपर्छ, गुणस्तर काम गर्नुपर्छ भन्नुभएको छ। अर्को कुरा भनेको क्रसर हो। अनि क्रसरले चाहिँ मैले मेयर साहबलाई जानकारी पनि गराएको छु, मिडियाको साथीहरूलाई पनि जानकारी गराउन चाहन्छु, किनभने हामीले ठिमरुवामा चाहिँ त्यसको क्वालिटी चाहिँ ठिक छ, गिटी बालुवा यसलाई चाहिने चाहिँ र मेटेरियलहरू भनेर हामीले त्यहाँ क्रसर प्लान्ट राख्दैछौँ। भोलि के छ भने यहाँबाट हामीलाई कहीँ लगेर बेच्नु पनि छैन, म यहाँको मान्छे पनि होइन, व्यापार गर्ने हामीलाई त्यो गर्नु पनि छैन। जुन हामीलाई प्लानलाई चाहिने क्वालिटी त्यहाँ चाहिँ प्राप्त मात्रामा चाहिँ स्रोत चाहिँ सुनिश्चित गरेका कारणले चाहिँ अब क्रसर पनि मैले 6 करोडको लागतमा त इन्डियाबाट मात्रै क्रसर आज भन्सारमा आइपुगेको छ, सायद भोलि यहाँ झर्छ होला। त्यसमा चाहिँ मिडियाकर्मी साथीहरूले सहयोग गरिदिनु होला। अनि नत्र के हुन्छ भने खोलामा चाहिँ कन्ट्र्याक्टरले दोहन गर्यो, के गर्यो, नियम पुर्याएन, विधि पुर्याएन, नियम र विधि पुर्यायो भने यो 27 महिना होइन 54 महिना पनि बन्दैन। अब र मेटेरियल अहिले खोला भयो भनौँ। मेरो म चाहिँ निर्माण व्यवसायमा पर्सि 3 गते सरकारबाट चाहिँ पहिलोचोटि चाहिँ तकमा पनि लाउँदैछु, जुन चाहिँ प्रदेश रत्न ख भन्ने चाहिँ निर्माण व्यवसाय प्रदेशबाट मात्रै होइन, अब राष्ट्रिय एवार्ड चाहिँ पाउँछु चितवनबाट भन्ने मलाई छ। सिटि हल सँगसँगै मेरो यो 6 लेन रोड पनि मेरै हो, त्यसको कामको तीव्रता पनि यहाँहरूले मूल्याङ्कन गरिरहनु भयो होला अथवा हेरिरहनु भयो होला, किनकि सोचेभन्दा राम्रो छ। त्यहाँ पनि डिभिजन चिफ लगायत सम्पूर्ण चाहिँ प्राविधिक साथीहरूले सहयोग गरिरहनु भएको छ। हस् त, धन्यवाद। अरू के?
पछाडि आउनु
सबैलाई हार्दिक नमस्कार।
बिजी राख्नु।
अब यो आयोजनाको बारेमा खास गरेर सहरी डिभिजन कार्यालयका प्रमुखजीले र निर्माण व्यवसायीको तर्फबाट निर्माण व्यवसायी साथीबाट धेरै विषयमा यहाँ विस्तृत जानकारी गराइसकेको छ। खास गरेर म के भन्न चाहन्छु भनेदेखि जब हामी स्थानीय निर्वाचन सम्पन्न भइसके पछाडि महानगरपालिकाको मेयरको हैसियतबाट यहाँ पद भइसके पछाडि अब यो भरतपुर महानगरपालिकामा एउटा विभिन्न इन्डिकेटरहरू हुन्छन्। त्यो इन्डिकेटरभित्र रहेका ती सूचकहरूलाई पुरा गर्नका लागि महानगरपालिकाको तर्फबाट सकेको हामीले प्रयत्न गर्नुपर्छ। त्यसमध्ये एउटा महानगरपालिकाभित्र एउटा ठुलो एउटा सिट क्षमताको सिटि हल पनि त्यो इन्डिकेटरभित्र पर्छ। सिटि हल सभागृह त्यो आवश्यकता हुन्छ। त्यो इन्डिकेटरभित्र पर्ने भएको कारणले सुरुमै हामी लगभग आज त्यो कन्सेप्ट अगाडि बढायौँ। त्यसपछि हामीले त्यसको लागि बजेटको पनि सुनिश्चितता भयो, लगभग 55 करोड बजेट सुनिश्चितता भयो। भइसकेपछि जग्गाको खोजीमा लाग्यौँ। जग्गाको खोजीमा लाग्दै गर्दाखेरि सकेसम्म विकासका आयोजनाहरू सहर केन्द्रित भन्दा पनि अलिकति गाउँतिर पनि लैजाउँ भनेर हामीले गाउँतिर खास गरेर यो शिवनगर पार्वतीपुर साइडतिर सिटि हल, यो सिटि हल बिच सेन्टरमा लैजाउँ, किनभने विकास गाउँतिर लगेपछि विकास क्रमिक हिसाबले एउटा सहरीकरणको पनि विकास हुन्छ भनेर त्यहाँ चाहिँ जग्गाको खोजी गऱ्यौँ। हामीले जग्गा त्यहाँ उपलब्ध पनि भयो। शिवनगर चाहिँ डिभिजन कार्यालयका हाकिम साहब, सहरी विकासका कर्मचारी साथीहरू, प्राविधिक साथीहरू गएर त्यो ठाउँ हेऱ्यौँ पनि कि हनुमाननगर।
भन्ने ठाउँमा छ, त्यहाँनिर त्यो जग्गा हेऱ्यौँ। हेर्दाखेरि के भयो भने सिटि हल भनेको त सिटीमै हुनुपर्छ। यति अब गाउँमा यहाँ चाहिँ सुरक्षाको हिसाबले पनि अरू विकास पूर्वाधारका हिसाबले पनि सिटि हल यति गाउँमा आएर बनाउँदाखेरि भोलि यसको उपयोगिता अलि हुँदैन कि, अलि व्यवहारिक हुँदैन कि भनिसके पछाडि फेरि हामी जग्गाको खोजीमा सिटीतिरै अब कहाँ छ त यत्रो ठुलो जग्गा, न्यूनतम हामीलाई 5 बिघा जग्गा चाहिन्थ्यो। गर्दाखेरि अब सिटीमा सहरमा त त्यति ठुलो जग्गा छैन, कहाँ गर्ने त नि भन्दाखेरि हामीले भरतपुर के अरे यो बीपी कोइराला क्यान्सर अस्पताल परिसर जो 76 बिघा जग्गा छ त्यहाँ मध्येबाट एउटा साइडको जग्गा लिन पाए हुन्थ्यो भन्ने खालको सोच बन्यो। त्यसपछि हामीले क्यान्सर अस्पतालको बोर्ड बैठक जो पदेन सदस्यको रूपको हैसियतबाट म त्यहाँ बैठकमा रहन्छु र बैठकमा मैले त्यो प्रस्ताव पनि राखेँ। बोर्ड बैठकमा क्यान्सर अस्पतालको बोर्ड बैठकमा त्यो प्रस्ताव राखियो, बोर्डले पारित पनि गर्यो। 5 बिघा जग्गा जो कचपचे साइडमा दिने भनेर बोर्डले निर्णय पनि गर्यो। बोर्डले निर्णय गर्यो, महानगरले निर्णय गर्यो, सिडिओको अध्यक्षताको समितिले निर्णय गर्यो। हामीले भूमि सुधार मन्त्रालय, स्वास्थ्य मन्त्रालय हुँदै क्याबिनेटमा त्यो प्रस्ताव लग्यौँ। भलै क्याबिनेटमा त्यो प्रस्तावलाई पारित गर्ने अथवा त्यसलाई चाहिँ अनुमोदन गर्ने काम हुन सकेन। अलिकति त्यो विडम्बना म दुःख पनि व्यक्त गर्न चाहन्छु। यति दुःख गरेर यहाँबाट प्रक्रिया सबै पुरा गरेर जाँदाखेरि क्याबिनेटबाट त्यसलाई चाहिँ स्वीकृत भएन र फेरि हामीलाई के भयो, अझै पनि हामी हिम्मत हार्नुहुन्न, जग्गाको खोजीमा लाग्नुपर्छ। एउटा महानगरीय सिटि हल आवश्यकता छ भन्ने कुराको एउटा सङ्कल्प र त्यो आवश्यकतालाई बोध गरेर फेरि पनि हामी प्रयत्न गऱ्यौँ। गरिसके पछाडि कहाँ हुन्छ त भन्दाखेरि अब दोस्रो त्यो भयो। पहिलो विकल्प शिवनगर थियो 14 नम्बर वडा, दोस्रो क्यान्सर अस्पताल परिसर थियो, तेस्रो विकल्पको खोजीमा लाग्दै गर्दाखेरि अब यहाँनिर जिल्ला समन्वयको मातहतमा रहेको उहाँहरूको स्वामित्वमा रहेको यो जग्गा, अब उहाँहरूले हुन त यहाँ इको पार्क के के बनाउने भन्ने जिल्ला समन्वयको पनि सोच थियो। फेरि पनि अहिले पार्कहरू त धेरै ठाउँमा छन्, बनाउन सकिन्छ, बन्दैछन्, तर अहिले एउटा सिटि हल यहाँ आवश्यकता छ। किनकि 2000को एउटा केही कार्यक्रम गर्नु पऱ्यो भने हामीले पार्टी प्यालेस अथवा कुनै होटलहरू त्यही पनि ठुलो एउटा चाहिँ व्यवस्थित खालको त्यो छैन। त्यस कारणले गर्दाखेरि यहाँ सिटि हल आवश्यकता छ। भरतपुरलाई, सिङ्गो चितवन जिल्लालाई आवश्यकता छ। यो आवश्यकता हो, पार्कभन्दा आवश्यकता सिटि हलको हो भनेर चाहिँ हामीले धेरै नै अब जिल्ला समन्वयसँग हामीले पत्राचार गरियो, विभिन्न आग्रहहरू गरियो, अनुरोधहरू गरियो। त्यसपछि जिल्ला समन्वयले पनि त्यसलाई सहर्ष स्वीकार गर्नुभयो र हामीलाई यो ठाउँमा यो अहिले जो 4 बिघा 4 कट्ठा जग्गा यो जिल्ला समन्वयलाई महानगरपालिकाको तर्फबाट हामीले पत्राचार, औपचारिक पत्राचार गरेर त्यतिले पनि नपुगेर हामीले अब शीर्षस्थ नेतृत्वहरूलाई पनि कमसेकम यो चितवन जिल्लाका अथवा यसै क्षेत्रका मान्य सदस्य, नेकपाका अध्यक्ष, पूर्व प्रधानमन्त्री अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई पनि यहाँ चाहिँ सिटि हलको लागि यो जग्गा उपलब्ध गराउनका लागि जिल्ला समन्वयदेखि लिएर माथि सङ्घीय सरकारसम्म सबैतिर समन्वय गर्नका लागि उहाँको पनि हामीले सहयोग लियौँ। जस कारणले गर्दाखेरि हामी सफल भयौँ र यो ठाउँमा आज 4 बिघा 4 कट्ठा जग्गामा आज सिटि हल बन्दैछ। धेरै नै खुसी छु म, धेरै नै खुसी लाग्दाखेरि सम्भावनाहरू हुन्छ, उपायहरू आउँछन् भन्ने कुराको चाहिँ एउटा जुन सङ्कल्प थियो त्यो सङ्कल्प आज पुरा भएको छ। म धेरै नै खुसी भएको छु। महानगरपालिकाको मेयरको हैसियतबाट म एकदमै खुसी व्यक्त गर्न चाहन्छु। आज यो ठाउँमा हामीले लगभग 1 वर्ष जस्तो भयो जग्गा उपलब्ध गरेको र अब यो चाहिँ ठेक्का प्रक्रियामा गएको र ठेक्का सम्झौता भइसक्यो। हामीले यहाँ चाहिँ कार्यक्रम यो निर्माणको कामहरू एकदमै तीव्र ढङ्गले अगाडि बढेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। हामीलाई यो पनि अर्को एउटा खुसीको कुरा छ कि हाम्रो दुईवटा ठुला आयोजनाहरू, गौरवका आयोजनाहरू, महानगरका गौरवका आयोजनाहरू, सिटि हल यो सभागृह र हाम्रो 6 लेन सडक जो हामीले सौन्दर्यकरण सहितको सडक भनेका छौँ, यो दुईवटा आयोजनाहरू एउटै अब निर्माण व्यवसायले पाउनुभएको छ, जो अहिले भर्खर उहाँले आफ्ना प्रतिबद्धताहरू निर्माणका सबै अवस्थाको बारेमा यहाँ जानकारी पनि गराइसक्नु भएको छ। फेरि पनि म निर्माण व्यवसायी सहदेव खड्काज्यू लगायत उहाँको संस्थालाई म एकदमै महानगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु, खुसी पनि व्यक्त गर्छु कि यति तीव्र ढङ्गले कामहरू अगाडि बढाइराख्नु भएको छ कि हामी महानगरपालिकाको तर्फबाट पनि भनेका छौँ कुनै खालको बाधा अडचनहरू अवरोधहरू हुने छैनन्। यो प्रतिबद्धता महानगरपालिकाको तर्फबाट पनि छ। विभिन्न निर्माण सामग्री अवरोधहरू समस्याहरूलाई पनि हामीले सकेको यहाँ चाहिँ तपाईँलाई समस्या आउन दिँदैनौँ भनेर हाम्रो कमिटमेन्ट छ। उहाँले पनि के कमिटमेन्ट गर्नुभएको छ भने हामीले तोकेको समयभन्दा अगावै र गुणस्तरीय ढङ्गले यो दुईवटा आयोजना महानगरको गौरवको आयोजना, महानगरको विशेष एउटा चाहिँ पहलकदमी र सक्रियताबाट भएका आयोजना हुन् यी। यो सुरुदेखि 0 पोइन्टबाट यहाँसम्म आउँदाखेरि महानगरपालिकाको महत्त्वपूर्ण भूमिका र सक्रिय भूमिका र मुख्य भूमिका छ। त्यसर्थ यो दुईवटा आयोजनामा निर्माण व्यवसायबाट सहदेव सरले यहाँ प्रतिबद्धता जाहेर गर्नुभएको छ कि तोकेको समयभन्दा अगाडि नै हामी सम्पन्न गर्छौँ, गुणस्तरमा कुनै कम्प्रोमाइज हुँदैन। यो कुरा उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। आखिरी आखिरी हामीले चाहेको यही त हो नि, तोकेको समयमा हुने पनि छैन। यहाँ त हामी यहीँ देख्न सक्छौँ, हाम्रै आँखा अगाडि यो चाहिँ बाइपास सडक 3 वर्ष भइसक्यो, अहिलेसम्म सम्पन्न हुन सकेको छैन। जम्मा 4 किलोमिटर सडक छ। महानगरपालिकामा अहिलेसम्म 400 मिटर बाटो कालोपत्रे गरिसक्यौँ हामीले यो 3 वर्षमा। दुखित छौँ त्यो यो कामको यो अवस्थाबाट। तर यो दुईवटा आयोजना जो छ हाम्रो सिटि हल र यो 6 लेन सडकको आयोजना निर्माण व्यवसायको तर्फबाट जुन खालको कमिटमेन्ट छ, योबाट हामी धेरै नै उत्साहित छौँ र यो उत्साहले हामीले पनि सकेको उहाँलाई सहयोग पुर्याउनुपर्छ भन्ने कुरा छ। यसर्थ महानगरपालिकाको तर्फबाट स्थानीय सम्पूर्ण यहाँ चाहिँ नि सरकारवाला व्यक्तित्वहरू हुनुहुन्छ, निजी क्षेत्रहरू, उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, यहाँका सरकारवाला सबै हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यसै वडाका अध्यक्षज्यू पनि यहाँ उपस्थित भइराख्नु भएको छ। सम्पूर्ण पत्रकार साथीहरू जो चितवन जिल्लावासी सम्पूर्ण पत्रकार साथीहरू हुनुहुन्छ, यहाँबाट चाहिँ एउटा चाहिँ पत्रकारिता गर्ने साथीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि हामीले आफ्नो ठाउँबाट स्थानीय स्तरबाट कुनै खालको बाधा अडचन अवरोधहरू नहुने वातावरण बनाऊँ र सकेसम्म उहाँलाई चाहिँ यो सहज ढङ्गले काम गरौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु। यो हिसाबले आज यहाँ हामी उभिराखेका छौँ, धेरै नै खुसी छौँ। निर्माणको काम यहाँ चाहिँ अब यहाँ एउटा के अरे के प्लान्ट अरे
ब्याचिङ प्लान
सबै प्लान्टहरू यहीँ स्पटमै यही स्थलमै स्थापना गरेर चाहिँ जुन आयोजना यहाँ चाहिँ गुणस्तरमा पनि कम्प्रोमाइज नगर्ने, अब समयलाई पनि सकेसम्म सदुपयोग गरेर तीव्र ढङ्गले काम अगाडि बढाउने जुन खालको अवस्था देखिएको छ, यसले पनि हामीलाई के विश्वास छ भनेदेखि तोकेको भन्दा अगाडि नै हामी सम्पन्न गर्छौँ। सकेसम्म हामीले हाम्रै कार्यकालमा यो आयोजनालाई उद्घाटन गर्न पाऊँ भन्ने हाम्रो तीव्र अभिलाषा छ, हाम्रो आकाङ्क्षा छ, चाहना छ। यो विषयलाई निर्माण व्यवसायी सदस्यहरूले एकदमै बुझ्नुभएको छ, त्यही ढङ्गले उहाँले काम अगाडि बढाइराख्नु। स्थलगत अवलोकन हो अहिले हामी यहाँ गरिराखेका छौँ। निर्माणको काम तीव्र भइराखेको छ र अब हामी छिटै अब चाहिँ हामी हाम्रै कार्यकालमा यसलाई उद्घाटन गर्न सकौँ भन्ने पनि म आशा र विश्वास व्यक्त गर्न चाहन्छु। महानगरपालिकाको तर्फबाट सुरुदेखि अन्तिमसम्म सम्पन्न नहुँदासम्म महानगरपालिका अभिभावकत्व सुरुमा पनि र अहिले पनि र भोलि पनि सम्पन्न हुने बेलासम्म अभिभावक बनेर हरेक खालका समस्यालाई समाधान गर्ने र सहजीकरण गर्ने र सहयोग प्रदान गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। अब शिलान्यासको कार्यक्रमको विषयमा अब पहिला थियो हामी शिलान्यास गर्ने भन्ने पनि थियो, अहिले नगरौँ भन्ने हिसाबले ठिक छ, अहिले अब काम सुरुवात गरौँ। काम अब सुरु भइसकेपछि त शिलान्यास पनि भइसक्यो, काम पनि अगाडि बढिसक्यो। अब हामी एकैचोटि उद्घाटन गर्ने भन्ने सोच रहेको छ, एकैचोटि उद्घाटन गर्ने भन्ने सोच रहेको छ। त्यो हिसाबले काममा अब रोकिनुपर्ने अवस्था छैन। अब बोर्डहरू सबै चाहिँ ठाउँ ठाउँमा हामीले गाडिसकेका छौँ बोर्डहरू। यी सबै चिजले पनि अब शुभारम्भ भयो भन्ने कुराको चाहिँ यसले चाहिँ एउटा सन्देश दिन्छ भन्ने मलाई लाग्छ।
एउटा पक्षले चाहिँ शिलान्यासलाई पनि एकदम प्रतिष्ठाको विषय बनाइरहेको भन्ने कुरो आइरहेको
होइन, त्यो प्रतिष्ठाको विषय बनाउनु पनि कुनै जरुरी छैन। यो यहाँ महानगरवासी जनताहरू सम्पूर्ण अब जनसमुदायहरूलाई थाहा छ, यहाँहरू सबैलाई पनि थाहा भएको कुरा हो। यसको कन्सेप्ट को हो, यो आयोजनाका लागि निरन्तर लागि को पर्यो र यहाँसम्म अगाडि बढ्नलाई कसको महत्त्वपूर्ण भूमिका रह्यो भन्ने कुरा दिनको घाम चाहिँ छर्लङ्गै छ। यसर्थ यसमा कुनै होडबाज भनेदेखि यो आयोजनालाई अप्ठ्यारो पार्ने विषय मात्रै हुन जान्छ। यसर्थ यो ढङ्गले कोही पनि अगाडि नबढिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु।
उहाँले सर
अब बिचमा आउने अवरोधहरू समस्याहरूलाई पनि हामी सहजीकरण गर्छौँ।
जस्तो यो पश्चिम चितवनकै कुरा गर्नुभयो नि, पश्चिम चितवन हनुमान नगरमा बन्ने कुरा थियो। त्यतिखेर पश्चिम चितवनका बासिन्दाले चाहिँ अब सिटि हल चाहिँ इको टुरिज्मसँग पनि जोड्नुभयो।
भनेर अनि यो चाहिँ हामीले ग्राभल 100 दिनको कम्प्याक्ट गरेका छौँ। अब यसमा चाहिँ 25 M30 भन्छौँ। यसमा चाहिँ हाम्रो M25बाट चाहिँ M25 गुणस्तरीय आरसिसी। अब यो अहिले जुन सिटी हलको पनि मूल
यो पहिलाको यहाँ त कोही बस्दैन अहिले।
विभिन्न क्वार्टर आवास भवनहरू थिए यो एरियामा।
हजुर,
अब जिल्ला समन्वय समितिले यो सानो
सानो
सानो थियो।
पुलिसहरूको मेसहरू
चौरो टाइपको थियो, पुलिसहरूले लानुभयो त्यहाँनिर 3-4 वर्षको।
ए ए
जाउँ नि त,
जाउँ
ल कताबाट?
यताबाट यहाँबाट
यहाँबाट गयो भयो नि,
यतैबाट जाउँ न।
जाने,
जाऊ।
उहीँ यता।
हो त्यतै जाउँ न त, ल हिँड हिँड त्यतै जाउँ।
सामान हाल्नु जस्तो गाह्रो के हुन्छ, त्यो किन्न जति पऱ्यो त्योभन्दा बढी हाल्न सक्छ, अझ बढी बेल्चा हान्नु पनि सजिलो।
हो र हो र भेषराजका के?
मामा गर्नु मामा।
यो चाहिँ ब्याचिङ प्लान्ट हो होइन। जस्तो अहिले चितवनमा पनि 3-4वटा ब्याचिङ हेडिङ प्लान्ट चाहिँ छन्। अब त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँ ब्याचिङ गरेर अनि त्यसपछि गाडीमा हालेर लगेर साइडमा चाहिँ लगेर खनाउनु पर्छ होइन। त्यहाँ चाहिँ प्रोसेस इन्भल्भ हुन्छ, टाइम चाहिँ। यो चाहिँ ब्याचिङ प्लान्ट हो होइन। जस्तो अहिले चितवनमा पनि 3-4वटा ब्याचिङ हेडिङ प्लान्ट चाहिँ छन्। अब त्यहाँ चाहिँ के हुन्छ भने त्यहाँ ब्याचिङ गरेर अनि त्यसपछि गाडीमा हालेर लगेर साइडमा चाहिँ लगेर खनाउनु पर्छ होइन। त्यहाँ चाहिँ प्रोसेस इन्भल्भ हुन्छ, टाइम चाहिँ।
यो चाहिँ कन्ट्रोल प्यानल बोर्ड भन्छौँ हामी। यहाँ बसेर चाहिँ इन्जिनियर साहबहरूले डिजाइन मिक्स डिजाइन गरेर डिजाइन गरिसकेपछि यहाँबाट यसलाई कन्ट्रोल गर्ने हो।
कन्ट्रोल गर्ने।
अनि अब यो पम्पहरू चाहिँ त्यहाँ छ हाम्रो चाहिँ हामीले यसको लगभग फाउन्डेसन पनि हामी लगभग तयारी गरिसकेका छौँ होइन।
हजुर। के हो यो ऊहरू राख्नलाई हो?
हामीलाई पछि राख्नु पनि त ठुलो छ होइन। अहिले हामीले
पछि हामीलाई 800को छ सर।
त्यही त 150 म अलिक थोरै हो कि हो।
800को राख्दाखेरि चाहिँ त्यो न्यूनतम कस्ट नै बढी बुझाउनु पर्ने भएको कारणले गर्दा अहिले हामीले ट्रान्सफर्मर राख्ने संरचना त्यो 800लाई नै चाहिने तयार गर्छौँ र राख्न सानो राख्छौँ, पछि त्यसलाई रिप्लेस गरेर त्यसलाई पछि 800को ल्याएर हाल्छौँ हामी होइन।
तार त धेरै नै डिफ्रेन्स हुन्छ नि, 150 र 800 त्यही नै राख्नु।
त्यही नै राख्छौँ अहिले, त्यही सबै संरचनाहरू सबै त्यही राख्छौँ, पछि मात्र ट्रान्सफर्मर मात्रै चेन्ज गर्छौँ हामी। फाउन्डेसनदेखि लिएर सबै कुराहरू त्यही गर्छौँ।
त्यो न्यूनतम लागतै बढी पर्दो रहेछ कि विद्युतलाई मासिक बुझाउनु पर्ने।
चलाए पनि नचलाए पनि 65,000 चाहिँ महिनाको तिर्नै पर्ने न्यूनतम पनि, चलाएको छुट्टै तिर्न पर्ने त कस्ट धेरै जानु पर्न जाने भयो क्या।
ए
त्यो हस्पिटल चल्लाको केस थियो नि।
ए हो, कोरोना तिर्यो नि त्यो।
तिर्यो नि।
प्रक्रिया कहिले झमेला हुन्छ। हामी सिइओ साहबहरू तपाईँ हामी सबैजना महानगर बसेर हामी यसलाई कसरी हुन्छ तपाईँलाई नै जिम्मा लाउँछौँ, तपाईँले त्यो चाहिँ जम्मा गरिदिनुहोस् भन्ने कुरा राम्रो कुरा गर्नुभएको छ सभापतिज्यूले पनि।
ठिक ठिक छ।
हामी पनि इस्टिमेट गऱ्यौँ त्यो।
त्यही त चिठी पठाइदिनुहोस्, भइहाल्छ भन्नुहुन्थ्यो, त्यसपछि समन्वय भएन।
अनि लिलाम बढाबढ के के भनेपछि त्यो त बेच्ने हो आखिर, त्यही अरू त केही पनि होइन नि त। त्यो हिसाबले कुरा गर्नुभएको थियो सभापतिज्यूले पनि।
दुई तिनवटा कोठा त हामीसँग
अब अरूलाई दियो भने फेरि को आउने, कहिले भत्काइदिने कि नभत्काइदिने, भोलि चाहिँ मान्छेलाई आएर ओगटेर चाहिँ अब होइन ठिक छ विचार गर्दैछु भने सब समस्या
त्यही त।
भए।
बधाई छ।